नमस्ते, स्वागत तथा साथीको अभिवादन। जिन्दगीका तरङ्गहरू हेरेर बसाउने तमाम दर्शक श्रोताहरूमा म दिव्येन्द्र उपस्थित भइसकेको छु। आज मैले जिन्दगीका तरङ्गहरूमा प्रेम प्रस्तावको भाग 2 लिएर उपस्थित भएको छु। आशा छ पक्कै पनि तपाईँहरूले मेरो वाचनलाई सहर्ष स्वीकारेर मलाई धेरैभन्दा धेरै सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दै प्रेम प्रस्ताव भाग 2 भित्र रहेका कथाका शब्दहरू यसरी अघि बढ्छन्। प्रिय, तिमी बिनाको जीवन पूर्णिमाको जुन पनि अन्धकार लाग्छ। तिम्रो सामु एकैछिन हुन नपाउँदा अनि तिम्रो बोली, तिम्रो मुहार एकैछिन देख्न नपाउँदा मन पागल झैँ भौतारिन थाल्छ अनि मनले के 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 नाना थरी कुराहरू सोच्न थाल्छ। तिम्रो वर्णन गर्ने कुनै शब्दकोशमा शब्दहरू नै छैन प्रिय। मलाई जे सम्झे पनि सम्झ प्रिय, पागललाई सम्झे पनि सम्झ। म त तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ। तिम्रो मायाको लागि यो ज्यान दिनु परे पनि म दिन्छु। तिमीलाई मेरो जिन्दगीको हिस्सा ठानेको छु। यो जीवनप्रति तिमीप्रति नै समर्पित गरिसकेको छु। लाग्छ तिमी निष्ठुरी पनि छैनौ र निर्दयी पनि छैनौ। मलाई छोडेर टाढा पनि जाने छैनौ। मेरो चोखो मायालाई तिमीले बुझ्नेछौ प्रिय। मैले तिम्रो धड्कनमा ठाउँ ओगटिसकेको छु जस्तो लाग्छ। साथै तिम्रो मुटुको धड्कनको नसा नसामा म चलिसकेको छु जस्तो लाग्छ। माया कुनै काल्पनिक फिल्मको कथा अनि चलचित्र जस्तो होइन, यो त वास्तविकतामा हुनुपर्छ। कल्पेर गर्ने माया भनेको क्षणिकको लागि हुन्छ भने मन र भावनाले गरेको माया जुगौँ जुगसम्मको लागि हुन्छ प्रिय। त्यसैले प्रिय, मैले वास्तविकतामा प्रेम गरेको छु। मेरो हृदयस्पर्शी माया छ तिमीलाई, हृदयस्पर्शी माया छ तिमीलाई, मनभित्रबाट माया गरेको छु तिमीलाई, भावनाले माया गरेको छु तिमीलाई प्रिय। मैले वास्तविकतामा प्रेम गरेको छु। मेरो माया दुई दिनको लागि मात्र होइन, जसलाई रोमाञ्च गरेर त्यसलाई छोडेर त्यागिदिन्छ। म त जिन्दगीभरिको लागि माया गर्न चाहन्छु। मान्छे जन्मेपछि मृत्यु पर्यन्तसम्म कसै न कसैको सहारा चाहिँदो रहेछ। हो, त्यो सहाराको खाँचो आज मलाई परेको छ। त्यो अमूल्य सहारा मैले तिमीसँग दुई हात जोडेर अन्जुली बनाएर मैले थापेको छु। आशा छ पक्कै पनि तिमीले मेरो मायालाई स्वीकार्नेछौ। जिन्दगीमा सङ्घर्ष गर्नुपर्छ, त्यही सङ्घर्ष गर्न एक्लै नसकेर तिम्रो साथ मागेको छु। हुन त मसँग तिमीलाई खुसी पार्ने धन सम्पत्ति, ऐस आराम, गाडी, घर, बङ्गला त केही छैन, तर एउटा सानो मन छ प्रिय। यो सानो मनमा तिमीलाई सधैँभरि अटाएर राख्न सक्छु, सधैँभरि अटाएर राख्न चाहन्छु। अनि एक छाक मिठो खाना र घाम पानीबाट बच्न सक्ने एउटा सानो पराले घर दिन सक्छु। प्रेम यस्तो चिज हो जुनसुकै ठाउँबाट हेरे पनि अमिट र अमर हुन्छ। त्यसैले यो अमिट र अमर माया मलाई चाहिएको छ प्रिय। यो प्रगतिशील समाजमा मान्छे आफू क्रूर र निष्ठुरी भएको छ। आफूलाई चोट लाग्दा रुने मान्छे आज अरूको दुःखमा दिल खोलेर हाँस्न सक्छ अनि हाँसिदिन्छ। मान्छेलाई मान्छेको आवश्यक परेको बेला कसैले हेर्दैन भने यही निष्ठुरी र पापी संसारमा तिम्रो मिठ र चोखो मायाको कल्पनामा डुबेर बसेको छु। सिर्फ तिमी छौ र म। दिनदिनै म तिम्रो मायामा म पागल भएको छु। अनि मान्छेहरू खुसी, दौलत, प्रेम अनि पैसामा आफ्नो जिन्दगी फ्याँक्दैछन्। आज यस्तै समाजमा तिमीसँग छुट्टै संसार बिताउन तिम्रो सामु मायाको फुल चढाउँदैछु प्रिय। आशा छ पक्कै पनि तिमीले नाइ भन्दैनौ प्रिय, नाइ भन्दैनौ।